www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा स्वागत छ यहाँलाई। आज पनि नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भइसकेका छौँ। सायद तपाईँले थाहा पाइसक्नु भएको छ आज हामीसँग के हुनुहुन्छ र कुन ग्रुप हुनुहुन्छ भनेर। हजुर, आज हामीसँग हुनुहुन्छ एउटा पार्कर ग्रुप, निकै नै अनौठो ग्रुप, निकै नै मजाको ग्रुप। उहाँहरूको ग्रुपको नाम रहेको छ अल इन वान। म उहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू सबैजनालाई।
नमस्ते,
धेरैजना हुनु रहेछ ग्रुपमा, अलिकति फ्रेममा अट्दैन कि, अलिकति ओर आउनुहोस् तपाईँहरू। के छ यहाँहरूको मजाको हालखबर?
सबै ठिकै छ, राम्रै भइरहेछ, मजा लागिरहेछ मजाको टिभीमा।
प्र्याक्टिस अघिदेखि हामीले हेरिरहेका थियौँ, कतिको प्र्याक्टिस गर्नुहुन्छ दिनमा?
अब दिनमा अब देखिहाल्नुभयो तपाईँले होइन, यो मुभ गर्नलाई कम्ती पनि 5-7 घन्टा चाहिँ हामी प्र्याक्टिस गर्नुपर्छ।
हजुर,
टाइम भएअनुसार नै प्र्याक्टिस गरिरहेको हुन्छ हामी।
सधैँ डेली गर्नुहुन्छ?
हजुर, डेली प्र्याक्टिस नै हो।
अब तपाईँहरूको ग्रुपमा धेरैजना हुनुहुन्छ, अब हामीलाई सबैजनाको नाम पनि थाहा छैन, धेरै दर्शकबिनलाई पनि सायद तपाईँहरूको नाम थाहा नहुन सक्छ। एकचोटि हामी सबैजनाको परिचय गरौँ, त्यस पछाडि कुराकानी गरौँला। हुन्छ, म यतादेखि सुरु गरेँ। यहाँको शुभ नाम?
कुञ्ज चौधरी।
घर कता पर्यो?
घर ताराई बारा।
यहाँको शुभ नाम?
बसन्त।
घर कहाँ पर्यो?
सिन्धुली।
यहाँको शुभ नाम?
मनोज।
मनोजको पुरा नाम?
पुरा नाम मनोज पौडेल।
यहाँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ युसेस सुनुवार राई हो। अनि हाल चाहिँ अब यहीँ ललितपुर जिल्लामै बस्छु होइन। अनि मेरो पर्मानेन्ट एड्रेस चाहिँ उता रामेछाप पर्छ।
यहाँको शुभ नाम?
मेरो विक्रम मलाकी, घर त सिन्धुपाल्चोक, तर अहिले बसेको चाहिँ यता काठमाडौँ पाटनमा।
यहाँको चाहिँ?
सरोज तामाङ हो, सबैले सरोज हरामी भनेर चिन्छ होइन। बस्ने चाहिँ अहिले पाटनै हो, घर चाहिँ सिन्धुपाल्चोक।
सरोज के भन्नुभयो?
हरामी।
हरामी
हरामी
हरामी किन हरामी तपाईँको नाम?
भनेर सबैले चिन्छ। अब मुभहरू गर्दाखेरि होइन राम्रो छ यार, हरामी गरिस तैँले यस्तै दिन्थ्यो, अनि मेरो निक नेमै टाइटल नेमै हरामी नै फ्ल्यास भयो।
ए, अलिकति खतरा अनौठो गरेर हरामी भनिदिएको भनेपछि अरूले नसक्ने मुभहरू तपाईँले गर्नुहुन्छ हो?
सबैले त्यस्तै भन्छन् होइन, तर आफूले चाहिँ के भन्नु।
ल ठिकै छ, हामी पनि हरामी नै भन्छौँ यहाँलाई। हुन्छ, मन त दुख्दैन नि?
होइन, मलाई टाइटल नेमै मनपर्छ।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ बबी कुमार हो।
उसलाई हामी चाहिँ मङ्की
घर कहाँ पर्यो
घर चाहिँ दाङ।
भन्छौँ उनीलाई
तपाईँको? मङ्की।
हजुर।
किनकि अब
अब कसै कसैले यस्तो हुन्छ नि, हामीले मङ्की भन्यो भने त कोही मान्छेहरू त रिसाउने हुन्छन्, अब तपाईँलाई चाहिँ मङ्की भन्दा रिस उठ्दैन?
साथीहरू भन्दा केही नि रिस उठ्दैन।
मुभ चाहिँ मङ्की टाइपको हुन्छ होइन, त्यही भएर।
मुभ चाहिँ त्यसरी।
एकदम फ्लेक्सिबल हुन्छ क्या उसको।
अघिदेखि निकै देखिरहेको थियौँ यहाँले एकदम राम्रो राम्रो मुभहरू गरिरहनु भएको थियो होइन, हेर्दा मान्छे फुचे फुचे हुनुहुन्छ तर काम भने एकदम राम्रो गर्नुहुँदो रहेछ यहाँले। अब कुराकानी नै हामी गरौँ होला। Parkour group all in one group, यहाँहरूको ग्रुपको नाम किन अल इन वान नै राख्नुभयो ग्रुपको नाम?
हजुर, अब अल इन वान किन राख्यो भने चाहिँ खास हामी अब अल इन वानभित्र चाहिँ सबै छ, डान्स पार्कर भयो होइन, बिबोइङ, अनि त्यसको सर्ट मुभीहरू, पार्करकै सर्ट मुभीहरू, अनि यसो सबैले समेट्दा चाहिँ अनि अल इन वानै ठिक लाग्यो क्या। त्यसपछि हामी चाहिँ the all in one group Nepal हो होइन। त्यसमा चाहिँ अब पार्कर अनि डान्स ग्रुप अनि सर्ट मुभी सबै मिलाएको भएर चाहिँ अल इन वान हो।
हुन त अब पार्कर भनेको पनि हामीले भर्खर भर्खर सुन्न थालेका छौँ, खासमा यो पार्कर भनेको के हो अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, अब पार्कर भनेको चाहिँ के, मलाई भन्दा पनि भाइहरू चाहिँ एकदमै पार्कर सम्बन्धी उनीहरू चाहिँ एकदमै बच्चैदेखि लागिरहेको हो होइन। अब म चाहिँ जस्ट क्याप्टेन अनि जस टिमलाई ह्यान्डल गर्ने होइन, अनि बेस पार्करको लागि चाहिँ मैले भाइलाई जिम्मा दिएको चाहिँ भाइहरूलाई, मलाई भन्दा चाहिँ उनीहरूले चाहिँ एकदमै पर्फेक्ट छ उनीहरूले भन्नु।
ल हामीलाई जानकारी गराइदिनुहोस् न त, पार्कर भनेको के हो?
पार्कर भन्नाले अब नर्मल सिधा हिसाबमा भन्नुपर्दा चाहिँ पार्कर चाहिँ एउटा स्पोर्ट हो होइन। कस्तो खालको स्पोर्ट भन्दाखेरि जुन अब अलिकति फिजिकल टाइपमा अलिकति गरेर होइन, जस्तै जिम्नास्टिक यता अरूको पनि कम्बिनेसन मिलाएर चाहिँ पार्कर भन्ने स्पोर्ट आएको। नेपालमा चाहिँ यो आजभन्दा कति 10-12 वर्ष अगाडि चाहिँ अमृत पार्कर गौतम उहाँले चाहिँ एउटा पहिला सुरुमा उहाँले नेपालमा गर्यो भनेर चाहिँ म्यागजिनबाट हामीले पनि थाहा पायौँ होइन। यो चाहिँ अब खासमा वर्ल्ड वाइडै कसरी उयो हुँदा चाहिँ पहिला चाहिँ आर्मीहरूबाट इन्सपायर भएर फ्रान्सको डेभिड बिल भन्ने उहाँले चाहिँ यो निकाल्नु भएको हो क्या।
हजुर हजुर।
नेपालमा चाहिँ अब भर्खर नयाँ नयाँ नै हो यो।
यहाँहरूको ग्रुप कहिलेदेखि अब स्टार्ट भयो, कतिजना हुनुहुन्छ ग्रुपमा?
अब ग्रुपमा डान्सको मेम्बरहरू पनि छुट्टै छ होइन।
हजुर
यहाँ चाहिँ डान्सको हामी दुईजना मात्रै छौँ, भाइ बिबोइङको पनि भइहाल्यो, पार्करको पनि भइहाल्यो होइन।
हजुर।
डान्सको सबै हामी गर्दा 12-13 जना हुन्छ हाम्रो पार्करको सबै डान्स पार्कर गर्दा चाहिँ। अनि ग्रुप सुरु भएको चाहिँ अब कस्तो भने अब पहिल्यैदेखि थियो, हामी चाहिँ जस एउटा सेल्फ प्र्याक्टिस चाहिँ गरिरहेको थियो होइन।
हजुर।
तर ग्रुपै यसरी गर्छु, नेपालमा यस्तो गर्छु भनेर हामीले त्यो होप पनि गरेको थिएन होइन। तर पछिल्लो समय आएर हामीले भिडियोहरू पनि निकाल्यो। सायद नेपालमा हामीले पार्करको अफिसियल भिडियो चाहिँ हामीले फर्स्ट टाइम निकाल्यो होइन। जिमेलमा अब भनौँ न भाइहरूले पनि त्यो म्युजिकहरू बनाएर होइन, म्युजिकहरू बनाएर चाहिँ भाइहरूले पनि हालिरहेको हुन्छ होइन। तर फर्स्ट टाइम एउटा अफिसियल चाहिँ हामीले नै हालेको जोस युट्युबमा चाहिँ।
अब पार्करभित्र यहाँ डान्स पनि गर्छौँ भन्नुभयो होइन, यो पार्कर र डान्स बेग्ला बेग्लै हो या पार्करभित्रै डान्स गरिने हो या डान्सभित्र पार्कर गरिने हो, के हो?
हजुर, होइन यो फर्मै चेन्ज हो, किनकि अब डान्स डान्स नै भइहाल्यो, पार्कर भनेको चाहिँ अघि नै भनिहालेँ होइन।
हजुर।
बरु बिबोइङ र डान्स चाहिँ एउटै हो भन्न चाहिँ अलिक मिल्ला, तर पार्कर र डान्स चाहिँ एउटै भन्न मिल्दैन, किनकि पार्कर भनेको स्पोर्ट भइहाल्यो होइन, सिधै स्पोर्ट नै हो।
हजुर।
अब यो वर्ल्ड वाइड नै अब किनकि अब देखिहाल्नु भयो डेन्जर स्पोर्टमा गनिन्छ यो होइन। तर डान्स भने चाहिँ अब इन्टरटेनमेन्टको लागि अलिक रमाइलोको लागि गर्ने अब छुट्टै भइहाल्छ।
त्यसो भए तपाईँहरू पार्कर पनि गर्नुहुन्छ अनि यही ग्रुपबाट डान्स पनि गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर।
अब के सजिलो रहेछ, पार्कर गर्न सजिलो रहेछ कि डान्स गर्न सजिलो रहेछ?
अब सजिलो त डान्स गर्न सजिलो छ होइन। अब किनकि अब डान्स गर्दाखेरि त अब अलि त्यति धेरै अब पार्कर त धेरै गाह्रो हो नि, जो पायो त्यो मान्छेले गर्दैन नि, उनीहरूले नि 10 वर्ष 11 वर्ष प्र्याक्टिस गरेर आएको हो यो फिल्डमा होइन।
हजुर।
अब पहिला पहिला सिधै किन कसरी गाह्रो हुन्छ भने अब डान्स गर्दा त्यस्तो एक्सिडेन्ट पनि हुँदैन, उनीहरू पहिला पहिला एकदम एक्सिडेन्ट हुन्थ्यो क्या, रफ हुन्थ्यो ज्यान पनि होइन, अब एकदमै लड्ने यताउति।
हजुर।
अब अहिले चाहिँ अब 8-9 वर्ष भयो यो फिल्डमा गरेको होइन, त्यही भएर एक्सिडेन्ट त्यति हुँदैन, त्यस्तो ठुलो ठुलो एक्सिडेन्टहरू हुँदैन, जो हल्का फुल्का कोर्ने त्यस्तो चाहिँ भइ नै हाल्छ होइन, त त्यस्तो हो।
हाम्रो मङ्कीजीलाई मैले छेले जस्तो छ, मङ्कीजी तपाईँ यहाँ जानु पऱ्यो, नरिसाउनु होला है, तपाईँको नामै मङ्की रहेछ।
हजुर
अनि तपाईँ कहिलेदेखि यो ग्रुपमा हुनुहुन्छ?
म यस्तै 2-3 वर्ष भयो।
2-3 वर्ष।
अँ।
कतिको गाह्रो लाग्छ यो पार्कर गर्न?
गाह्रो त अब गरिरहेको होइन, गाह्रो त त्यस्तो केही लाग्दैन, ठिकै त्यही पनि।
सजिलै लाग्छ?
अँ।
अनि यहाँ चाहिँ कति भयो यो ग्रुपमा आउनुभएको?
एक्चुली मेरो ग्रुपमा इन्ट्री भएको चाहिँ 1 इयर यस्तै भयो भनौँ है।
हजुर।
ग्रुपमा इन्ट्री म आउनुभन्दा अगाडि नै ग्रुप चाहिँ फर्म भइसकेको थियो एन्ड इन्ट्री चाहिँ हल्का लेट नै भयो मेरो।
हजुर।
अलिक ग्रुप पनि अब रमाइलो नै हुनुहुन्छ, हाम्रो दाजुले लिड गर्नुहुन्छ होइन, हाम्रो धेरै रमाइलो दाजु हुनुहुन्छ होइन। हाम्रो अब लिडर नै रमाइलो भएपछि टिम चाहिँ पुरै रमाइलो हुन्छ कि।
कहिले बोरिङ फिल गराउनु दिने होइन।
हजुर रमाइलो, हजुर धेरै नै मजा छ, मजाको .com छ हाम्रो।
भनेपछि मजा छ यो ग्रुपमा बस्नु।
हजुर
ऊ चाहिँ सोलो डान्सर हो क्या, सोलो लिप के अरे हिपहप फर्महरू, ऊ चाहिँ डान्सर हो होइन।
हजुर
अवश्य पनि अहिले भयो भने हामी डान्स पनि हेर्छौँ। हुन्छ हुन्छ हुन्छ।
अल राइट, हुन्छ हुन्छ हजुर हजुर।
अनि मङ्कीजी तपाईँ चाहिँ कहिलेदेखि हुनुहुन्छ यो डान्स भन्नु आएछ पार्कर ग्रुपमा?
म चाहिँ 4 वर्ष जति भयो। अल इन वानमा चाहिँ 3 वर्ष
4 वर्ष भयो।
हजुर
जति भयो होला।
अब नाम पनि मङ्की होइन, एकदम पसिनै पसिना आएर बसिरहनु भएको छ, कस्तो लाग्छ यो ग्रुपमा काम गर्दा?
राम्रै लाग्छ, रमाइलो लाग्छ यति।
रमाइलो लाग्छ।
के रमाइलो छ त यो ग्रुपमा बस्नुको?
अब के भनौँ,
धेरै बोल्न आउँदैन भन न, लाज लाग्छ भन न,
लजाउनु पर्दैन, खुलेर बोले हुन्छ। अब ग्रुपमा साथीहरूसँग बस्दा के रमाइलो लाग्छ तपाईँलाई?
अलिक कहिलेकाहीँ जिस्किने हो। अब त्यसपछि
अघि त खुब बोलिरहनु भएको थियो क्यामेरा अगाडि, हो कि क्या चुप लाग्नुभयो त?
त्यति बोल्न आउँदैन।
फिलिङ स्याड भएछ।
तपाईँ चाहिँ यो अल इन वान ग्रुपमा कहिलेदेखि हुनुहुन्छ?
त्यस्तै विगत त्यो 4-5 वर्ष भयो मेरो नि।
के देख्नुभयो यो ग्रुपमा र आउनुभयो?
अनि यो ग्रुप भन्दा पनि एउटा फ्यामिली जस्तो छ कि, लाइक अब तपाईँको अब हरेक कुराहरू कोअपरेटिभ हुन्छ होइन।
हजुर।
अब त्यस्तै आफूलाई परेको कुराहरू सेयर गर्न एकदम जस खुल्ला मनले सेयर गर्न पाइन्छ होइन। सबजना जस एक्लै अर्कालाई थेगिरहेको हुन्छ क्या, जस एकदम राम्रो छ। सो त्यही हो।
तपाईँ कहिलेदेखि हुनुहुन्छ यो ग्रुपमा?
हाम्रो त 2 वर्ष भइसक्यो पार्करमा।
तपाईँ चाहिँ के गर्नुहुन्छ यो ग्रुपमा?
पार्करमा अब यही साथीहरूसँग मुभ सिक्ने गर्ने, आएको नयाँ नयाँ भाइहरूलाई सिकाउने, गर्न लगाउने, नयाँ नयाँ मुभ सिक्दा आफूलाई खुसी फिल हुन्छ।
ए, तपाईँ कतिवटा मुभ गर्न सक्नुहुन्छ?
अब कतिवटा भन्न सकिँदैन, गर्न चाहिँ गर्छु।
गर्न चाहिँ गर्नुहुन्छ।
हजुर हजुर, हस् हुन्छ।
ल, एकछिन पछाडि फेरि कुराकानी गर्छौँ है। म यता लागेँ क्याप्टेनजी हाम्रो विक्रमजी होइन?
हजुर।
अब यो धेरै ठाउँको महानुभावहरू तपाईँले भेला पार्नु भएको रहेछ, धेरैजना हुनुहुन्छ तपाईँहरूको ग्रुपमा, कसरी भेला भयो, कसरी भेला पार्नुभयो?
अब भेला चाहिँ के हुन्थ्यो भने खास हामी प्र्याक्टिस चाहिँ योभन्दा अगाडि चाहिँ युएन पार्कतिर जान्थ्यौँ हामी होइन।
हजुर।
अब हामी डान्स बिबोइङ प्र्याक्टिस गर्न जान्थ्यौँ, उनीहरू चाहिँ जिम्नास्टिकहरू पार्कहरू प्र्याक्टिस गरिरहेको थियौँ होइन। त्यतिखेर टिम फर्मै भएको थिएन, एउटा टिम चाहिँ इन भएको थिएन।
हजुर।
यो चाहिँ 4-5 वर्ष अगाडिको कुरा हो होइन। यसो सोचेर टिम बनाऊँ हामी एउटा, अनि यसरी चाहिँ गरौँ, अल इन वान पनि अब जो पार्कर पनि अट्यो, बिबोइङ डान्स सान्स सर्ट मुभी सबै अटिन्छ,
कमेडी
त्यसरी चाहिँ गरौँ भन्ने कुरा सबैले ओके भनेर चाहिँ यसरी भेला भएको हामी खास।
अघि मैले उहाँलाई सोधेँ कतिवटा मुभ गर्न सक्नुहुन्छ भनेर होइन, यो पार्करको पनि सायद मुभहरू हुन्छ होला, कतिवटा मुभ हुन्छ?
हजुर। अब यति नै भन्ने हुँदैन, किनकि बडो आफूले चाहिँ कतिवटा जानेको छ भन्ने चाहिँ हुन्छ होइन, तर फिक्समा चाहिँ यति छ भन्ने चाहिँ हुँदैन।
ए,
त्यो
तपाईँहरू कतिवटासम्म मुभ गर्न सक्नुहुन्छ त?
भाइहरूले कम्ती पनि 10वटा त गरिहाल्छ, किनकि मुभ फ्लिपहरू चाहिँ 10वटा कम्ती एक्स्ट्रा एक्स्ट्रा होइन।
हजुर
अब अहिले भनेको ब्याक ह्यान्ड र उल्टी सुल्टी भनेको जसले पनि हान्छ, सिम्पल भाइहरूले पनि हान्छ होइन।
हजुर हजुर।
तर त्योभन्दा एक्स्ट्रा एक्स्ट्रा भनेको चाहिँ सिकेर मात्र हान्नेहरू हुन्छ कि, त्यही भएर तिनीहरूले 10-15वटा त नर्मलै हानिदिन्छ।
अब अहिले पछिल्लो समय चाहिँ अलिकति हामीले पार्कर भनेको सुन्न थालिएको छ होइन, तर अब अहिलेभन्दा अब 1-1.5 वर्ष 2 वर्ष अगाडि हामीले पार्कर भनेको के हो हामीलाई पनि थाहा थिएन।
हजुर हजुर हजुर
अहिले युट्युबहरूमा पनि धेरै आइरहेछ पार्कर ग्रुपहरूको। जस्तो अब यो पार्कर ग्रुप तपाईँहरूले खोल्नुभयो, खोलिसकेपछि तपाईँहरू चाहिँ आफ्नो साइडबाट के के गरिरहनु भएको छ यो पार्करभित्र रहेर के के काम गरिरहनु भएको छ?
हजुर। अब त्यही हो, पार्कर नेपालमा वर्ल्डमा त पहिलेदेखि नै हो। अब भने 1950देखि भनेपछि अहिले अब लगभग 100 वर्षभन्दा पनि बढी हुन लागिसक्यो होइन।
हजुर
अब किनकि अब अहिले चाहिँ हामीले कसरी गरिरहेछौँ भने अब पार्करको लागि एउटा ट्रेनिङ त छुट्टै आफ्नै छँदैछ, तर कसरी फ्ल्यास मुभ गर्ने यसलाई होइन।
हजुर।
अब चिन्ने थाहा छैन नि त। अब भनौँ न घरतिर पनि यसो देखायो भने त ए यो त बाँदर उफ्रे जस्तो यता टाइपको मात्र दिन्छ क्या।
प्रायःले नपताउने पनि हुन्छ।
अब त्यो झन् जान्दै नजानेले चाहिँ के सोध्छ, अब एउटा डोमिनेट टाइपको पनि हुन्छ होइन। ए त्यो त हामी पनि गरिहाल्छ नि, हामीले पहिले भिडियोहरू अपलोड गर्दा पनि अब साथीहरूले कमेन्ट कि आफ्नै साथीहरूले पनि ए के गरे यार यति त म पनि गरिहाल्छु नि भन्ने टाइपको आउँथ्यो क्या।
कम्प्युटरबाट बनायो, डोरीले तान्यो, यस्तो आउँथ्यो।
त्यस्तो हुन्थ्यो क्या। अनि त्यही भएर हामीले चाहिँ लाइभ देखाउनु मन छ कि यो पनि रोड सोमा क्या, गभर्मेन्टले पनि एउटा त्यो भनौँ एउटा ठाउँ अथवा चासो दिनुभयो भने हामी पार्कर चाहिँ नेपालमा रोडमै क्या ए रियल नै रहेछ भन्ने टाइपको चाहिँ हामी गर्नु मन।
तर चासो राखोस्, पर्फर्म
हामीले त पताइसकेका छौँ, किनभने मजाको टिभीमा आज हामीले लाइभ पनि हेरिरहेका छौँ, हामी आफैले चाहिँ लाइभ हेरिरहेका छौँ होइन, यहाँहरूले गरिरहनु भएको छ।
हजुर।
यो कतिको आरोपहरू लाग्ने गर्छ, यो उल्टी सुल्टी गर्नुहुन्छ, यो के के गर्नुहुन्छ होइन, यो साँच्चै अघि भन्नुभयो नि के अरे डोरीले तानेको।
डोरीले तान्यो यस्तो, अनि कम्प्युटरबाट बनायो, यस्तोहरू भइरहेछ। तर खासमा भन्नुपर्दा वर्ल्ड वाइडै कस्तो भइरहेछ नि, खतरा खतरा अब लेभल अफ प्लेयरहरूले चाहिँ 200 तलमाथि यस्तोमा पनि गरिदिने होइन, एउटा हातले टेकेर बसिदिने यस्तो टाइपको गर्छ। अनि एउटा तल एउटा घरबाट अर्को घरमा उफ्रिने यस्तो गर्छ क्या। अनि त्यो बच्चाहरूले चाहिँ भिडियो हेरेको हुन्छ, युट्युबतिर हेरेको हुन्छ, अनि ओहो यस्तो हामीले पनि सक्छ भन्ने टाइपको, अनि उनीहरूले भिडियो हेरेर नै अब हाम फालेर होइन अब डेथ भएको टाइपको हुन्छ क्या।
हजुर
अनि प्लिज हामी चाहिँ के भन्छ भने प्र्याक्टिस नगरिकन चाहिँ होइन तपाईँहरू यस्तो नगर्नुहोस् होइन, बरु हाम्रो भिडियोलाई नि अब रङ म्यासेज चाहिँ नजाओस् भन्ने टाइपको चाहिँ लाग्छ क्या हामीलाई। अनि हामीले चाहिँ अब नेपालमा चाहिँ कस्तो भनेदेखि अहिले लगभग कमै मात्रामा सुनिरहेको छन् होइन, एक एकलाई जानेहरू त धेरै छन् क्या, अब एक एकलाई अगाडि बढ्नेहरू धेरै छ, तर फर्स्ट टिम चाहिँ हाम्रो नै हो होइन।
हजुर
टिम चाहिँ हाम्रो नै हो। फर्स्टमा टिम ग्रुप जस्तै भनौँ न जिमेलमा अहिले भनौँ युट्युबमा हेऱ्यो भने नेपाली पार्कर सर्च गऱ्यो भने एक्लै एक्लैहरू धेरै छन्, तर टिम बनेको टिम चाहिँ हाम्रो फर्स्ट नै हो।
हजुर,
अनि अघि नै मैले भनिहालेँ, अनि युट्युबमा अफिसियल पार्कर भिडियो चाहिँ हाम्रो आफ्नै आफ्नै म्युजिक र आफैले यो गरेर चाहिँ हाम्रो फर्स्ट नै हो।
हजुर
फर्स्ट टाइम गरेको थिएँ। अनि खासमा अब हामीले चाहिँ अब एक एकलाई जानेहरू त धेरै छन्, तर हामीले नै यो पनि एक एकले सम्हालेर नै यसरी बनाएको हो।
हजुर
टिम बनाएको
अब चाहिँ के सोचेको छौँ भने हामी आफू मात्र अगाडि नबढिकन पुरा नेपाल पार्करलाई नै, नेपालमा पार्कर नै अर्कै डेभलप गर्ने टाइपले अहिले प्र्याक्टिस हल खोलिरहेको छौँ हामीले अहिले, जुन हाम्रो यहाँ बालकुमारीमा छ होइन।
हजुर।
अब बन्दैछ, केही अवधिमा चाहिँ पुरै उयो हुन्छ। अनि हामीले चाहिँ नयाँ स्टुडेन्टहरूलाई पनि अब ट्रेन गराउने हिसाबले अगाडि बढिरहेको।
हामी पनि चाहन्छौँ यो ग्रुप नेपालमा मात्र होइन विश्वमा चिनियोस्, हामी यो कामना पनि गर्छौँ यहाँहरूसँग। अब यति धेरै ग्रुपमा महानुभावहरू हुनुहुन्छ, अझै कति धेरै महानुभावहरू छुट्नु भएको छ तपाईँहरूको ग्रुपको होइन। अब अलिकति व्यावसायिक हिसाबले पनि कुराकानी गरौँ, कस्तो छ बजारमा मार्केट कस्तो छ यस्तो यसको?
अब मार्केटको बारेमा भन्नुपर्दाखेरि नेपालमा फर्स्ट त नेपालमा पार्कर भनेको थाहै छैन भनौँ न, त्यसपछि त्यो हेर्ने नै भएन।
हजुर
अब यसलाई चाहिँ अब त्यही भएर अलिक जोखिम नै छ र पनि अहिले चाहिँ अलिकति चेन्ज भएको छ। पहिला चाहिँ भनौँ न एउटा पार्कर भिडियो हाल्यो, त्यत्रो अब त्यत्रो दुःख गरेर खिचेको हुन्छ होइन, भ्यू नै 500 700 हुन्छ होइन, कति निराश लाग्थ्यो क्या।
हजुर हजुर।
अनि अहिले चाहिँ के भइरहेछ भने अब जे होस् पार्करको हाल्दाखेरि अब कसरी कसरी चेन्ज आयो क्या, त्यही भएर चाहिँ अलिक चाहिँ अब चाहिँ होप नै छ, किनकि आफ्नै म्युजिकहरू हामीले म्युजिकहरू क्रिएट गरेर होइन, जस अब चाहिँ राम्रै हुन्छ पार्कर। अब योभन्दा पनि अब 2 वर्षभित्रमा चाहिँ नेपालमा जस पार्करको हल्ला नै हुन्छ।
भनेपछि अहिलेसम्म आयोजनको स्रोत युट्युब मात्र भएको छ त यहाँहरूको?
हजुर, युट्युब अनि प्लस कुनै अब भन्छ कुनै कम्पनीले हामीलाई गर्न खोज्दाखेरि हामी आफ्नो जस पे लिन्छौँ।
सोकेसहरू।
सो त्यतिखेर चाहिँ हामीले होइन यति हो हाम्रो ग्रुपको होइन, तपाईँहरूले मिलाएर गर्नु भनेर चाहिँ हामीले भनिरहेको हुन्छ।
हजुर। अब यति धेरै हुनुहुन्छ ग्रुपमा तपाईँहरू होइन, अब अलिकति आर्थिक रूपमा पनि त अलिक समस्या त पर्ला, सधैँभरि ग्रुपमा त्यतिकै बसेर त काम हुँदैन होइन, उहाँहरूलाई के गरिरहनु भएको छ?
हजुर हजुर। अब प्राय भाइहरूको जब पनि छ होइन, एक्स्ट्रा जब, त्यो जबले चाहिँ अलिकति सपोर्ट पनि हुन्छ होइन।
हजुर। ए
अनि अर्को कुरो चाहिँ के हो भने हामीले अब पार्करले मात्र धान्दैन, त्यही भएर अल इन वानको जुन मेन चाहिँ त्यही हो कि अब सर्ट मुभीहरू कभर डान्सहरू पनि हामीलाई अफर आउँछ होइन, अनि हामीले त्यहाँबाट गर्छौँ, त्यहाँबाट पनि फेरि अलिकति सजिलो हुन्छ।
हजुर।
त्यसपछि अनि म्युजिकहरू त्यसरी नै हामी चलिरहेको छौँ।
अब
अनि यही अब मजाको टिभीबाट नै के भन्न चाहन्छु भनेदेखि अब कसैलाई पार्कोर गर्न अथवा डान्स यस्तो बिबिङ यस्तो कुनै कुरामा चासो छ भने प्लिज आउन सक्नुहुन्छ। इभन अब टाढा पर्छ लोकेसन यस्तो हो भनेर अब हामीले कस्तो टाइपको एउटा नयाँ भन्नुपर्दा अब नयाँ टाइपको हुन्छ नि कसरी सिकाउने भन्दा चाहिँ होइन, अब युट्युबबाट क्या, युट्युबबाट चाहिँ अब बाहिर देशकोहरूले सब अब इङ्ग्लिसमा के के दिइरहेको हुन्छ, नेपालीले बुझ्दैनन्।
हजुर।
अनि त्यही भएर अब अल इन वान ग्रुपकै हाम्रो अफिसियल च्यानलबाट चाहिँ हामीले के गर्दैछौँ भने ट्युटोरियलहरू क्या, ट्युटोरियलहरू नेपालीबाट कसरी गर्ने होइन, कुन कुन अब उयो मुभ
हजुर।
फ्लिपहरू
गर्नलाई फ्लिपहरू गर्नलाई कसरी गर्ने होइन, त्यति मात्र नभएर डान्स कसरी गर्ने सबै कुराहरू चाहिँ हामीले नेपालीबाट नै सिकाउने चाहिँ एकदम इच्छा राखेको क्या।
अब चाँडै आउँछ त्यो भिडियो पनि, हामीले अब प्रायः सुट चाहिँ भइसक्यो होइन, पब्लिस गरेको छैन, एडिट गर्न बाँकी छ।
पब्लिस चाहिँ गरेको छैन।
अब पार्कर पनि अब मुभहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ अब मजाले सिकाउँछ।
यहाँहरूको ग्रुप देख्दा त मलाई पनि आउँ आउँ लाग्यो। अहिलेसम्म तपाईँहरूको ग्रुपमा केटीहरू आएको छन् कि छैनन्?
अँ छ अब।
म पनि आयो भने सिकाउनुहुन्छ?
Okay, of course.
अब अघि कुरा गर्नुभयो, विक्रमजीले पनि कुरा गर्नुभयो, तपाईँले पनि कुरा गर्नुभयो होइन, जस्तो घर परिवारबाट अलिकति गाली आइरहेको छ, नगर भन्ने कुराहरू पनि हुन्छ भन्ने कुरा गर्नुभयो। म यता सोध्न चाहन्छु, तपाईँहरूलाई कस्तो छ घर परिवारबाट सपोर्ट छ यो क्षेत्रमा लाग्नको लागि?
सपोर्ट त छैन, तैपनि आफ्नो इन्ट्रेस्टको कुरा हो, गरिराख्ने हो।
गरिराख्ने।
हजुर, हामी सबै साथीहरू यस्तै भन्छौँ, सबैलाई घरबाट प्रेसर छ कि नजाऊ भनेर, यसरी नगर, हात भाँच्छ, खुट्टा भाँच्छ, यो मड्किन्छ, त्यो हुन्छ, यताउति जे पनि हुनसक्छ भनेर अब आफ्नो इन्ट्रेस्ट छ, म यो गर्न सक्छु भनेर आँट पनि ल्याएछौँ होइन, त्यही भएर गरिरहन्छौँ क्या। अब त्यति एउटै क्षेत्रमा
कसैको हात खुट्टा नै भाँचेको अनुभव छ यहाँ? यता सोध्ने।
छैन, मर्केको चाहिँ छ बरु, 20-30 चाहिँ मर्किसक्यो दुइटा खुट्टा।
मड्केको चाहिँ छ,
अब त्यसरी
पहिला पहिला चाहिँ
अब यो पार्कर गरिरहँदा त विभिन्न प्र्याक्टिस गर्नुपर्छ। अघि पनि हामीले देख्यौँ तपाईँहरू भित्ता भित्तामा चढिरहनु भएको थियो होइन, अब के भन्छ त्यो उल्टी जम्प टाइपको हानिरहनु भएको थियो। अब मलाई त भन्न पनि आउँदैन तपाईँहरूको वर्डहरू होइन, अलिकति गालीहरू गर्दैनन् मान्छेहरूले, अब जताततै गरिरहनु भएको हुन्छ तपाईँहरू?
गर्छौँ।
गाली त गर्छ होइन, तर त्यही पनि अब सहेर गर्नुपर्छ। त्यस्तै अब कराउँछ कतिले त त्यस्तै।
यहाँले के भन्दै हुनुहुन्थ्यो? यहाँले मजाले गाली खानुभएको अनुभव छ?
खाछु, अर्काको वालमा चढ्यो होइन, अब गाली गर्न थाल्यो क्या, को भनेर चोर चोर पनि भन्न थाल्यो होइन, अब ढुङ्गाले पनि हान्छ कि भनेर यस्तो उठाइरहेको थियो, हामी भाग्न थाल्यो के भन्ने, चोर चोर भनेर खेल्ने पनि गर्छन् क्या हामीहरूलाई।
चोर भनेर खेदाको अनुभव त छैन नि?
अनि भाग्यो भाग्यो हुन्छ यताउति, अब के भन्छ के गरे यस्तो, हामीले गाली पनि खाएको हो। अब त्यसरी गर्छन् मान्छेहरू, थाहा छैन, त्यही भएर हो। अब कहिलेकाहीँ हाम्रो सो पनि हुन्छ, हेरिन्छ, अनि बल्ल बुझ्छ कि यस्तो छन् त्यस्तो छन्, हाम्रो बच्चाहरू यस्तो गरिरहेको थियो, अनि बेकारमा गाली गऱ्यो, पछुताउनु पनि पर्छ उनीहरूलाई भन्नु छ।
तर अब म चाहिँ अब सबैलाई के भन्न चाहन्छु भने अब हामीले जति पनि सिक्यो अब होइन, अब हामी गर्न सक्छौँ नर्मली मान्छेभन्दा हामी अलिकति ट्यालेन्टेड छौँ, तर हामी यसलाई चाहिँ मिसयुज गर्नको लागि होइन, अब सही सदुपयोग गर्नको लागि चाहिँ सिकेको हो भन्न चाहिँ एकदम हृदयदेखि चाहन्छु।
अब त धेरै समय भइसक्यो तपाईँहरू यो क्षेत्रमा आउनुभएको, अब त चिन्छन् होला नि त मान्छेहरूले तपाईँहरूलाई, चिन्दैन?
चिन्नु त चिन्छन्, अब फेसबुकतिर नि आइरहन्छ कमेन्टहरू, दाइ हामी भिडियो हेरेको थियौँ सर यताउता होइन, अरू निकाल्दै गर्नु न हेरौँ हामी त्यस्तो टाइपको सिक्छु कहाँ छ यो यस्तो टाइपको भइरहन्थ्यो।
हजुर।
चासो राखिरहेको छ इन्ट्रेस्ट।
जस्तो बाटोहरूमा हिँड्नुहुन्छ नि तपाईँहरू होइन, बाटोहरूमा हिँड्दा तपाईँहरूलाई ठ्याक्कै चिन्लान्, फ्यानहरूले घेर्लान्, त्यस्तो अनुभव छ?
कहिलेकाहीँ दाइ हामी हिँडिरहेको थियो सँगै, अनि दाइलाई ठमेल बजारमा नाच्ने होइन भनेर भन्नुभयो क्या, अनि फोटो सेल्फी लिउँ के के भनेर दाइलाई होइन, दाइ लजाएर अनि पछि लियो हामीले सेल्फी लियो, अनि thank you भन्नु, अनि हामी खुसी लाग्यो।
हजुर,
कस्तो लाग्छ त्यसरी चिन्दा?
अब चिन्ता भन्दा अब यस्तो हुन्छ क्या, प्रोफेसनल भएको भए चाहिँ ठिकै हुन्थ्यो होइन। अब हामीले गरेको छ भन्ने हो नि त, अब हामी त खास त नयाँ हो नि त होइन।
हजुर।
अब आफ्नो पुरानै भए पनि जस्ट अब मिडियामा आएको चाहिँ नयाँ नै हो। अनि त्यही कारण ठमेल बजार भनेर ठ्याक्कै जिस्काउनु क्या, अब अलिकति राम्रो पनि भयो त्यो होइन। अनि त्यो सबै जिस्काउँदा चाहिँ अनि ए जे होस् मनमा यही हो, यही त हो नि सम्पत्ति जस्तो लाग्ने क्या। त्यो भएर
अहिले चाहिँ तत्काल भनेपछि सर्ट मुभी, म्युजिक भिडियोहरू अनि फिल्महरूमा गर्नुभएको छ?
ट्युटोरियल फिल्ममा छ।
हजुर छैन, फिल्म चाहिँ अहिले हामीले गरेको छैन होइन।
हजुर।
जस भाइहरूको पार्कर चाहिँ गरेको थियो फिल्ममा चाहिँ, डान्स चाहिँ हामीले त्यस्तो अफिसियल फिल्ममा चाहिँ गरेको छैन। त्यही अहिले चाहिँ अब चाहिँ यस्तो हुँदो रहेछ क्या, अब अरूको मात्र कति गर्ने भन्ने टाइपको हुन्छ नि त, कभर गरेर त लाइफ चल्दैन। त्यही भएर बरु कसरी हुन्छ अब कभर गरेर पनि अब त्यो जुन एउटा कम्प्रोमाइज हुन्छ सिङ्गरसँग होइन, ल हामी यो कभर गर्छौँ तपाईँहरूले पनि कसरी गर्ने भन्ने टाइपले चाहिँ त्यो चाहिँ हामी त्यो पनि गरिरहेको छौँ।
तर हामी पहिलादेखि चाहिँ के भएको भनेदेखि धेरै ठाउँमा मिसयुज भएको भएर नै अनि हामी आफ्नै क्रिएट गरेको क्या, आफ्नै टिम बनाएको क्या, धेरै ठाउँमा मिसयुज भयो।
ए ए
अनि
अब त्यही हो, चान्सको बारेमा भन्नुपर्दा खास हामीलाई कसैले चान्स दिएर हामी यो ठाउँमा आएको होइन होइन। अब म पनि अब डान्स गरेको चाहिँ 13-14 वर्ष भयो, अब कोरसमै नाचेको म पनि, लोकदोरीमा धेरै कोरसमा हिँडिन्थ्यो।
हजुर
अनि अहिले कभरबाट सुरु गरेको होइन, 1-1.5 वर्ष भयो। अनि त्यतिखेर चाहिँ साथीहरूले भन्छ कि हिजो कोरसमा नाचेको थिएँ अहिले यस्तो गरेछ भन्ने टाइप पनि हुन्छ।
हजुर।
अनि कति साथीहरूले चाहिँ अब पोजिटिभली नै राम्रो गर्यो भन्ने टाइपको हुन्छ होइन। अनि साथीहरूले चाहिँ हिजो कोरस गरेर नाचिहिँडेको थियो, अहिले आफै लिड बनाएर यसरी हिँडेछ भन्ने टाइपको पनि हुन्छ होइन। त्यही कारणले गर्दा अनि मैले चाहिँ के हो भने अब चान्स कसैले नदिएपछि अब सबैजनाले सिधै भन्नुपर्छ भाइहरूलाई चाहिँ अब हामीले अब यसरी नै जम्मा भएर ल अब अरूको भर त छैन, कसैले पनि बोलाउँदैन, ल आफै गरौँ भन्ने चाहिँ सुरु गरेको कि।
जस्तो अझ अघि भन्नुभयो म्युजिक क्रिएसन आफै गर्छौँ भन्ने टाइपको कुरा गर्नु, कस्तो खालको म्युजिकहरू क्रिएसन गर्नुहुन्छ यहाँले?
अब खास डान्सको लागि त अब पर्दैन होइन, कभर सभर गर्दा त त्यही म्युजिक भइहाल्छ। तर पार्करको लागि चाहिँ के भन्छ डब स्टिक बिट भन्ने हुन्छ क्या, त्यो चाहिँ अब नेपालीहरू कमी नै हुन्छ त्यस्तो म्युजिक बनाउने चाहिँ होइन।
तर हाम्रो सगुन सरले चाहिँ
अब डिजे सर, डिजे सगुन हुनुहुन्छ, उहाँले चाहिँ अब जस्तो चाहेको म्युजिक होइन, हामीले अब जस्तो यस्तो टाइपको म्युजिक चाहियो भने चाहिँ उहाँले बुझ्नुहुन्छ।
हजुर।
उहाँले जस फिल्म मुभीकोहरू यस्तो चलेको गीतहरू पनि उहाँले नै गर्नुभयो, जस्तै टोलाई बस्छुमा, अनि त्यसपछि गाँठो, त्यो गाँठो मुभीको त्यो पनि उहाँले नै गर्नुभयो। उहाँले नै अब हामीलाई डबी स्टेपहरू यस्तोहरू उहाँले नै गरिदिनुहुन्छ, पार्करहरू होइन, त्यो चाहिँ उहाँले नै क्रिएट गराइदिनुहुन्छ।
यहाँहरूसँग निकै रमाइलो गफ भइरहेको छ, अझै पनि हामी कुराकानी गर्ने नै छौँ। अब यहाँहरू त धेरै मुभ गर्ने मान्छे होइन, पार्कर गर्ने मान्छे, वर्षको हामी त्यही अब अलिकति पार्करहरू धेरैवटा मुभहरू हेरौँला। एकछिन पछाडि सबैजनाको हामी हेर्छौँ अनि त्यसपछि हामी स्पेसल मुभहरूको बारेमा केही गर्छौँ, हुन्छ?
हस् हुन्छ हस्। मनोज मनोज इगल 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 इगल।
हजुर, अघिदेखि हामी अल इन वान ग्रुपमा छौँ र उहाँहरूको विभिन्न खालको मुभहरू हामीले हेरिरहेका छौँ। र यतिखेर मलाई मङ्कीजीसँग कुराकानी गर्न मन लागेको छ। निकै जम्प गर्नुहुँदो रहेछ यहाँ त होइन, मङ्की जस्तै बुरुक बुरुक उफ्रिरहनु भएको थियो अघिदेखि। मलाई एउटा यहाँ गेट देखिरहेको छु एउटा,
हजुर।
यो गेट छ होइन। अब कुनै कुनै बेलामा यस्तो हुन्छ नि, हामीलाई इमर्जेन्सी पर्छ, तपाईँको दौडिनु पर्ने हुन्छ। अब त्यो गेट यत्रो ठुलो छ, बन्द छ, तपाईँले खोल्न सक्नु भएन। यदि गेटबाट तपाईँ उतापट्टि जानु पऱ्यो भने कसरी जानुहुन्छ?
त्यो त गेट भल्भ मुभ भन्ने हुन्छ, हो त्यो गरेपछि एकैछिनमा सजिलै गेट खोल्नभन्दा छिटो हुन्छ त्यो। हजुर देख्नु हेर्नु नभए।
कसरी त्यो? ए ल, हामीलाई देखाउनुहोस् है। वा, साँच्चै राम्रो लाग्यो। अब अघिदेखि हामीले विभिन्न मुभहरू हेरिरहेका छौँ, अहिले केही स्पेसल एक दुईवटा मुभहरू गरौँ होला, त्यो पनि हाम्रो दर्शकहरूलाई पनि देखाउँ, मजाको टिभी हेर्ने महानुभावहरूलाई। दुई तिनवटा मुभ गर्दा पर्दा कस्तो कस्तो मुभ गर्छौँ अब हामी?
अब अहिले चाहिँ हामीले साइड प्रिजम होइन, मनोजले गर्छ, अनि ऊ चाहिँ अब उसले गरेर देखाउँछ, अनि उसले पनि भन्छ हल्का यसरी गर्ने भनेर चाहिँ।
हजुर। यो कसरी गरिन्छ?
यो जस्ट रनिङ गरिन्छ साइडमा, एउटा भागबाट अर्को भागमा टेकिन्छ साइड फ्लिप गरेर।
ल
ल, अब फेरि पनि हामी अर्को एउटा मुभ गर्नु पर्ला, भर्खरै मात्र एउटा हामीले मुभ गऱ्यौँ होइन।
हजुर,
अब हामी कुन मुभ गर्छौँ?
अब चाहिँ स्वाङ गरिन्छ होइन।
हजुर, यो स्वाङ भनेको कस्तो खालको मुभ हो?
अब यो चाहिँ कस्तो टाइपको छ, यो चाहिँ कस्तो टाइपको भने अब हुन्छ नि, अब प्रायः जिम्नास्टिक हान्नुले पनि अब एडिट गरेको टाइपको हुन्छ नि होइन। यो चाहिँ फास्ट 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 हान्छ अनि त्यसपछि स्लो तान्ने हो कि, अनि कतिले चाहिँ अब यसलाई एडिट गरेको भन्छ होइन।
स्लो मोसन टाइप
हजुर,
त्यही भएर हामीले चाहिँ अब यो स्वाङ चाहिँ त्यस्तो टाइपको रियालिटीमै अब तपाईँहरूलाई।
रियालिटीमै देखाउनु।
भनेपछि हामी अहिले लाइभ देख्दैछौँ।
हजुर, सरोज भाइले गर्छ।
को गर्दै हुनुहुन्छ यसको लागि? तपाईँ गर्दै हुनुहुन्छ?
हरामी।
हरामीजीले हरामी गर्ने अब। ल रेडी हुनुहुन्छ नि होइन?
ओके,
ल अल the best यहाँलाई, जानुहोस्। हजुर, हामी यतिखेर मजाको टिभीमा छौँ र मजाको टिभीमा हामी अल इन वान ग्रुपसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूले पार्कर विभिन्न मुभहरू गरिरहनु भएको छ, निकै रमाइलो भइरहेको छ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। यहाँहरू सबैजना हामीसँग कुराकानी गरिदिनु भयो, यति राम्रो राम्रो मुभहरू गरिदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि।
हजुरलाई पनि।
र जाँदा जाँदै अघि भन्नुभएको थियो युसेसजी होइन, युसेस भन्नुभयो होइन, युसेसजीले डान्स गर्छु भन्नुभयो।
हजुर हजुर हजुर
यहाँले हामीलाई एउटा राम्रो डान्स चाहिँ देखाउनुपर्छ। हामी एउटा डान्स हेर्छौँ सबैजना यो ग्रुपमा, त्यसपछि बिदा हुन्छ। हुन्छ?
ठिकै छ। हाम्रो दाजुहरूले चाहिँ अब सिङ्गिङ गरिदिनुहुन्छ, यो चाहिँ एज अ रमाइलोको लागि होइन, इन्जोयमेन्टको लागि सिङ्गिङ गरिदिनुहुन्छ। अनि लास्टमा चाहिँ सबैजना झुमेर नाचेर नाचिदिनुपर्छ।
ल हुन्छ, गाउन रेडी हो त?
हजुर, रेडी छ।
ल हामी कहाँ गर्छौँ त डान्स?
हाम्रो यतै यतै गरिदिनु।
यो साइडमा जाउँ, यहाँ हुन्छ।
ल ल ल रमाइलो गरौँ है।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै
लगाइदेऊ चोखो पियार।
सरोज सरोज
वाह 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 वाह,
लैजाऊ घुमाउन मलाई ठमेल बजार, चढाउँदै ट्याक्सी चढाउँदै ट्याक्सी चढाउँदै ट्याक्सी चढाउँदै।
देउसी चढाउँदै।
एकदम रमाइलो रमाइलो मुभ, त्यसपछि डान्स हामीले हेर्न पायौँ। यहाँको त एक्स्ट्रा ट्यालेन्ट अघि रहेछ, किन भन्नु भएन यहाँले? मादल बजाउनु हुँदो रहेछ मुखले।
All in one हो, अल इन वान हो।
अल इन वान हो होइन, बजाउँथेँ फेरि यस्तो क्या, अब मैले भन्दा खतरा खतरा भाइहरूले ड्रम सम बजाउँछ क्या, त्यही भएर मलाई चाहिँ के मादल के बजाउनु जस्तो लागेर चाहिँ मैले
हजुर,
नेपाली पन हो नि त दाइ।
नबजाएको।
कसरी प्र्याक्टिस गर्नुभयो यो मुखले मादल?
अब यो चाहिँ खास
हातले बजाउन आउँदैन मान्छेलाई, तपाईँ मुखले बजाउनुहुन्छ।
अब यो कस्तो हो भने पहिल्यैदेखि चाहिँ अब हुन्छ नि, अब घरतिर बच्चामा चाहिँ हर्न बजाउँथ्यो कि यसरी
हजुर
हर्न बजाउँथ्यो होइन, अब बच्चामा खेल्दाखेरि। अनि त्यसपछि पछि अनि के के बज्दो रहेछ भने यसो हेर्दा त अनि मादलहरू अनि त्यो कर्नल हुन्छ नि बेमा बजाउने त्यस्तोहरू चाहिँ।
हजुर, अरू अरू के के बजाउनुहुन्छ त सुन्न मन लाग्यो बिदा हुनुभन्दा अगाडि। ओ यता यता के आयो?
अल इन वान हो।
वाह, सबैसँग एक्स्ट्रा एक्स्ट्रा ट्यालेन्ट। अरू तपाईँ के के गर्न सक्नुहुन्छ?
म अब कर्नल बजाउँछु है त, बेमा बजाउँछु नि त होइन।
ल ल, निकै रमाइलो भयो यो ग्रुपसँग बस्दाखेरि नि। कति छिटो यति आधा घन्टा एक घन्टा टाइम बित्यो थाहै भएन है। फेरि फेरि हामी इन्टरभ्यू गर्दै गरौँला, कुराकानी गर्दै गरौँला। ल सबैजनालाई धन्यवाद है।
हुन्छ, धन्यवाद।
धन्यवाद।
अब मजाको टिभी हेर्नुभयो, अब यसलाई सब्सक्राइब गर्नु नभुल्नु होला।
नभुल्नु होला।
प्लस
हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला, इन्जोय your self.
साथसाथै अल इन वानको पनि यसो हेर्नु होला।
सही हो, सही हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।